नमस्कार, म आचार्य प्रकाश। यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। म आज यहाँलाई श्वास प्रश्वासको ध्यान सिकाउँदैछु, यानि कि ब्रिदिङ मेडिटेसन। ध्यान आफैमा सम्पूर्ण दुःखको अन्त्य हो, अहंकारको विलय हो, सम्पूर्ण बन्धनको मृत्यु हो। जहाँ बन्धन समाप्त हुन्छ त्यहाँ ध्यान सुरु हुन्छ। ध्यानमा धारणा, ध्येय र ध्याता यो तीनवटा प्रक्रिया हुन्छ। धारणा तपाईँले गर्ने प्रोसेस, ध्येय तपाईँले जहाँ मनलाई स्थिर गर्दै हुनुहुन्छ अब्जेक्ट, ध्याता तपाईँ स्वयं। जब यो तीनवटै विलय भएर एक हुन्छ, युनिफाइड हुन्छ, एकरूपता आउँछ, त्यहाँ ध्यान घटित हुन्छ। ध्यान अमनको अवस्था हो, मनरहित अवस्था हो, तर त्यहाँ चेतना रहिरहन्छ, होस रहिरहन्छ। श्वास प्रश्वासको ध्यान अत्यन्तै प्रचलित ध्यान हो। यो प्रक्रियामा हामी श्वासको प्रक्रियालाई हेर्छौँ, आफूले केही पनि गर्दैनौँ। सासले के गरेको छ त्यसलाई खुब साक्षी भावका साथ हामी निरीक्षण गर्छौँ। जब सास नाकबाट भित्र पस्छ, नाकको पुवालमा कस्तो किसिमको संवेदना उत्पन्न गर्छ हामी हेर्छौँ। जब सास घाँटीतर्फ जान्छ, हाम्रो घाँटीमा कस्तो किसिमको संवेदना उत्पन्न भएको त्यसलाई अब्जर्भ गर्छौँ। जब सास छातीमा जान्छ, छाती कसरी फैलिन्छ, हाम्रो लङ्ग्सको भाग कसरी फैलिन्छ त्यसलाई हामी निरीक्षण गर्छौँ। जब सास बाहिरिन्छ, पुरै छाती खुम्चिन्छ, सास बिस्तारै घाँटीतर्फ प्रवाहित हुन्छ, त्यसलाई हामी बोध गर्छौँ, फिल गर्छौँ। र बिस्तारै सास नाकबाट बाहिरिन्छ, नाकमा कसरी स्पर्श गरेको छ त्यसलाई हामी बोध गर्छौँ। जब हामी सास हेर्दै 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 जान्छौँ, मन पुरा शान्त हुन्छ, मन सासमा विलय हुन्छ, त्यहाँ मन नै रहँदैन, केवल त्यहाँ चेतनता रहन्छ, केवल त्यहाँ होस रहन्छ। मनसँग द्वन्द्व गर्ने, झगडा गर्ने, प्रतिक्रिया गर्ने गर्नु हुँदैन, केवल हामी ध्यानलाई सासमा लगाउँछौँ। सास पुराको पुरा निर्द्वन्द्व छ, निर्द्वन्द्व नै छ, कुनै द्वेष छैन, राग छैन, कामना छैन, वासना छैन। सास विशुद्ध छ। त्यो विशुद्धमा आफ्नो मनलाई लीन गर्छौँ। जब मनलाई लीन गर्छौँ, हामी परम आनन्दको अवस्थामा स्थिर हुन्छौँ। त्यो स्थिर अवस्थामा हामी घन्टौँसम्म बस्ने अभ्यास गर्छौँ। यहाँहरू पनि मसँग सँगै अभ्यास गर्नुहोस्, हामी दुवै सँगै अभ्यास गरौँ। म यहाँलाई गाइड गर्छु। दुवै हातलाई ब्रह्माञ्जली मुद्रामा यसरी बायाँ हातलाई माथि, दायाँ हातलाई तल, बुढी औँठाको माथिल्लो भागलाई यसरी जोडेर टक्क मिलाएर यसरी राखौँ। कम्मर गर्दनलाई सिधा गरौँ। कम्मर गर्दनलाई सिधा, शरीरलाई हल्का छोडिदिउँ, कुनै बोझ नपारौँ। मनलाई स्वतन्त्र छोडिदिउँ, मनसँग नखेलौँ। गहिरो लामो सास लिउँ 5 पटकसम्म। 5 गहिरो लामो सास, 4 गहिरो लामो सास, 3, गहिरो लामो सास, सासलाई अझै गहिरो पारौँ। 2, लामोभन्दा लामो सास खिचौँ। 1, पुरा सासलाई गहिरो लामो। बिस्तारै मनलाई सासमा स्थिर गर्ने प्रयत्न गरौँ। मन टाढा टाढा भड्किन्छ, दौडिन्छ, वासनाग्रस्त छ, समस्याग्रस्त छ। मन कहिल्यै पनि समस्याबाट मुक्त हुँदैन, किनकि समस्याको सिर्जना गर्ने मन हो। मनलाई हामी बोध गर्न सक्छौँ, जान्न सक्छौँ, मन स्वयंबाट मुक्त हुन सक्छ। मनको खेललाई बन्द गर्नुहोस्, पुरा ध्यान सासमा लगाउनुहोस्, पुराका पुरा ध्यान सासमा लगाउनुहोस्। बिस्तारै सास नासिका छिद्र हुँदै, श्वास नली हुँदै छातीतर्फ फैलिएको छ, त्यसलाई बोध गर्नुहोस्। पुरा छाती, रिबकेज र फोक्सोको भाग फैलिएको छ, त्यसलाई बोध गर्नुहोस्। जब सास छोड्छौँ, पुरा छाती खुम्चिएको छ, फोक्सो खुम्चिएको छ। बिस्तारै सास श्वास नली हुँदै नाकबाट बाहिरिएको छ। कुनै कल्पना होइन, केवल वास्तविक श्वासको प्रक्रियालाई हेर्छौँ। कुनै आस्था, विश्वास अथवा कल्पनाको आवश्यकता पर्दैन, केवल सास कसरी चलेको छ। प्रत्येक सास तपाईँको भावनासँग, मनसँग जोडिएको हुन्छ। सास प्रत्येक विचारको रिफ्लेक्सन हो। जब विचार धेरै चल्छ, सास छिटो चल्छ। जब मन शान्त हुन्छ, निर्विचार हुन्छ, सास बिस्तारै चल्छ। सासको माध्यमले नै हामीले मनलाई नियन्त्रण गर्न सक्छौँ। तर मन स्वयंलाई नियन्त्रण गर्न खोज्यो भने मन भड्किन्छ। त्यसैले मनलाई छोडिदिउँ, केवल सासमा ध्यान, पुराका पुरा ध्यान सासमा। सासमा कुनै विचार नै छैन, न कुनै लोभ, न कुनै क्रोध, न कुनै द्वन्द्व, न कुनै प्राप्ति वा अप्राप्तिको बेचैनी। सास अत्यन्तै निर्मल छ। निर्मल सासलाई हेरिरहौँ। केवल सासको निरीक्षण साक्षी भावका साथ। यदि मन भड्किएको छ, सासलाई गहिरो पार्नुहोस्, लामो सास लिनुहोस्। यदि मन शान्त छ, सासलाई नर्मल छोड्नुहोस्। केवल सासको निरीक्षण। जहाँसुकै जाओस् मन, पुनः पुनः सासमा खिच्नुहोस्। जब सासमा मनलाई स्थिर गर्न सक्नुहुन्छ, तपाईँ हरेक कर्ममा मनलाई स्थिर गर्न सक्नुहुन्छ। मनको स्थिरताले तपाईँको शान्तिको अनुभव दिन्छ। मनको अस्थिरताले सम्पूर्ण मनको शान्ति खोसिन्छ, लुटिन्छ, समाप्त हुन्छ। मनलाई सतत स्थिर गर्ने अभ्यास। चाहे ठुला ठुला पहाडै खसोस्, जीवनमा जतिसुकै ठुलो भारी समस्या आओस्, स्थिर बन्नुहोस्। मनलाई चट्टान जस्तै स्थिर बनाउनुहोस्। पुरा ध्यान सासमा। हरेक सास होसपूर्वक ग्रहण गर्नुहोस्। मनले जब एउटा काम गर्छ, अर्को काम गर्न असमर्थ हुनुहुन्छ। जब सासमा ध्यान आउँछ, संसार बिर्सिनुहुन्छ, स्वयंमा लीन हुनुहुन्छ। स्वयंमा लीन हौँ। संसारलाई बिर्सने प्रयत्न नगरौँ, केवल ध्यान सासमा। सास चलेको छ, अहोभाव व्यक्त गर्नुहोस्, कृतज्ञ हुनुहोस्। बिस्तारै तपाईँ अमनको अवस्थामा, मनरहितको अवस्थामा जानुहुन्छ। त्यहाँ स्थिर हुनुहोस्। केवल चेतना बचेको छ, केवल आनन्द बचेको छ, केवल मौन बचेको छ, केवल शान्ति बचेको छ। त्यही मग्न हुनुहोस्, एकाकार हुनुहोस्, स्थिर हुनुहोस्।
शान्ति शान्ति। सबैको मङ्गल होस्, भलो होस्, शुभ रहोस्। यहाँहरूको मन अत्यन्तै शान्त रहोस्। ध्यान जीवनको एक अभिन्न अङ्ग बनोस्। बिस्तारै दुवै हात रगडौँ, दुवै हत्केलालाई एक आपसमा तातो पारौँ, आँखामा लगाएर हिल गरौँ। बिस्तारै आँखाभित्र नै हत्केलालाई खोल्दै हत्केलाको चहरबाट आँखालाई हेर्दै बिस्तारै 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 बाहिरिनुहोस्, बिस्तारै बाहिरिनुहोस्। यहाँहरूलाई धेरै धन्यवाद, मसँग सँगै ध्यान गर्नुभयो। यो भिडियोलाई धेरै समक्ष सेयर गर्नुहोला ताकि धेरैको बेचैन मनलाई हामी हिल गर्न सकौँ, धेरैलाई ध्यानको मार्गमा प्रेरित गर्न सकौँ। यहाँलाई धेरै धन्यवाद। नमस्कार।